दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। चिकित्सक अध्ययनका लागि एमबीबीएसमा भर्ना हुनका लागि नाम निकालिदिने भन्दै ठगी गरेको आरोपमा पक्राउ परेका सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय मोरङले ठगी मुद्दामा जिल्ला अदालतमा पोखरेल विरुद्ध मुद्दा दायर गरेको हो। मोरङ अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध मुलुकी अपराध संहिता 2074 को दफा 249 को उपदफा 1 द्वारा निषेधित ऐनको उपदफा 2 बमोजिमको कसुर अपराध गरेकाले निज प्रतिवादीलाई सोही ऐनको दफा 249 को उपदफा 3 को देहाय ग बमोजिम 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवानाको माग दावी लिएर अभियोग दर्ता गरिएको छ। अभियोग दर्ता भएपछि बिहिबार प्रतिवादी पोखरेलको बयान हुने र सोही दिन बयान सकिए थुनछेक बहस हुनेछ। थुनछेक बहसपछि अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटीमा छाड्ने वा साधारण तारिखमा छाड्ने मध्ये एउटा आदेश दिनेछ। ठगी आरोपमा प्रहरीले 25 पुसमा उनलाई पक्राउ गरेको थियो। पक्राउ परेको 12 दिनमै अनुसन्धान टुङ्ग्याएर प्रहरीले मिसिल अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा मंगलबार बुझाएको थियो। पोखरेलले एमबीबीएसमा नाम निकालिदिने भन्दै सप्तरीको अग्नि सायर कृष्णा सवरण गाउँपालिका 5 बगधुवाका बौवालाल चौधरीसँग विभिन्न मितिमा 38,80,000 रुपैयाँ लिएको आरोप छ। बौवालालले आफू ठगीमा परेको भन्दै प्रहरीमा उजुरी दिएका थिए, तर प्रहरीले दर्ता नगरेपछि उनले हुलाक मार्फत उच्च अदालत विराटनगरमा रिट दायर गरेका थिए। उच्च अदालतले अनुसन्धान गर्न प्रहरीलाई आदेश दिएको थियो। ठगी प्रकरण बाहिरिएपछि ऋषिकेशले स्वकीय सचिवको जिम्मेवारीबाट अनिललाई हटाएका थिए। स्वकीय सचिव नै ठगीमा बुझिएपछि विवादमा तानिएका ऋषिकेशको प्रतिपक्ष दलहरूले लगातार राजीनामा माग गरिरहेका छन्। पोखरेलले राजीनामा नदिए संसद नै बहिष्कार गर्ने सम्मको चेतावनी प्रतिपक्षी दलका सांसदहरूले दिएका छन्। संसदीय पद्धतिमा लेखा समिति सभापति विपक्षी दललाई प्रचलन विपरीत निरन्तर रहेको, स्वकीय सचिव ठगीमा तथा सभापति पत्नी सहकारी प्रकरणमा मुछिएको भन्दै राजीनामा मागिएको छ। लेखा समिति सदस्य माओवादी सांसद अमनलाल मोदीले राजीनामा नदिए आउँदो हिउँदे अधिवेशन बहिष्कारसम्म गर्न सक्ने चेतावनी दिएका छन्। संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेका लागि बोलाइएको छ। पहिलो बैठकमै माओवादीले यसलाई एजेन्डा बनाउने देखिएको छ। लेखा समितिको बैठकमा पोखरेलको राजीनामाको माग निरन्तर छ। लेखा समितिका हरेक बैठकमा माओवादी सांसदहरूले राजीनामाको माग गर्दै आएका छन्। पछिल्लो समय माओवादी प्रतिपक्ष दलहरूबीच मोर्चाबन्दीको कसरतमा समेत रहेको छ।